वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
कति मलाई साँझ फोन गर्नु त। हजुरहरूलाई तलबाट पर्दा ल्याउने भन्ने थियो, कस्तो धरप है। 2 मिनट धेरै बेर लाग्यो, हो त्यही भएर मैले त गरिहालेँ सर।
एकदमै टाइट भएर
ल ल लीलाजी
गाउँपालिका अध्यक्षज्यू स्वागत छ, आइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो। मान्यज्यूलाई पनि स्वागत छ।
यो त छत्रकोट भन्नु थाहा नभएर हो कि।
हामीले चन्द्रकोट भनेकै छैनौँ, छत्रकोटै हो। छत्रकोटै हो।
सबैजना सरल नमस्कार।
छत्रकोटको विशेषता
यहीँबाट जाने भन्ने कुरा मान्यको समय छैन भन्नुभयो, त्यही भएर यहीँबाट जाने भन्नुभयो।
चन्द्रकोट भनेको छैन होइन।
लिएर
होइन, पहिलो बोल्नुहुन्छ जानुहुन्छ, त्यत्तिकै भएन। फर्स्ट वक्ताको रूपमा मलाई दिइदिनु भयो।
लिएर आउनु माला आइदिनु, फेरि उहाँ रोकिए।
तपाईँहरूलाई हामी 2 बजे यहाँ छोडिदिनु।
तल भन।
नै माला त
ठिक छ,
होइन, उहाँ छ यता ल्याउनु पर्यो भनेर।
Hello hello hello. काउलेखाेला काेटडाँडा लिफ्ट खानेपानी तथा सरसफाई आयोजनाको समुद्घाटन समारोहको आरम्भ हुन लागेका सदस्य महानुभावहरूलाई अनुरोध गर्दछु, कुर्सी व्यवस्थापन गरिदिनु हुन म आयोजक टिमलाई अनुरोध गर्दछु। हाम्रा अतिथिहरू कार्यक्रम स्थलमा आइसक्नु भएको छ, हामी छिट्टै अनुरोध गर्दछु। आयोजक टिमको पदाधिकारीज्यूहरू छोटो समयको लागि मसँग सम्पर्क गर्नुहुन म अनुरोध गर्दछु। समारोहलाई अगाडि बढाउनको निम्ति आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुन काउलेखाेला काेटडाँडा लिफ्ट खानेपानी तथा सरसफाई आयोजना छत्रकोट गाउँपालिका 2 पल्लीकोट गुल्मीका अध्यक्ष चेतबहादुर परियार बाबुराम परियारज्यूलाई म अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
सपना जस्तो लागिरहेको छ। एउटा हामी सपनामा हामी साकार भएको हामीलाई खुसीको हामीलाई एउटा दसैँ तिहार छठ जस्ता महान चाडपर्वभन्दा पनि अझै ठुलो हामीलाई यो अनुभूति भइरहेको छ। किन भन्दा हामीले हिजोका दिनहरूमा धेरै खानेपानीको समस्याबाट हामी पिल्छिएर म आफै स्वयं नै दैनिकी दिनको मैले 40-45 लिटर पानी मैले प्रत्येक दिन आफै नाको टुप्पोबाट पसिनाको धारा चुहाउँदै बोकेको मान्छे मै हो। आजको हामीले त्यो दिनलाई हामीले अन्त्य गर्न सफल भइयो। त्यसले गर्दा हामीहरूको आजको यो दिनलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण काउलेखाेला काेटडाँडा लिफ्टिङ खानेपानीका सम्पूर्ण उपभोक्ताज्यूहरू यहाँ उपस्थित हुनुभएको छ। मैले उहाँहरूलाई हाम्रो मञ्चमा आइसक्नुभएका हाम्रा पाहुनाहरू हुनुहुन्छ, त्यसले गर्दा आजको यो दिनलाई तपाईँहरूले एकदमै अनुशासनपूर्वक सुनेर अन्त्यसम्म तपाईँहरूले धैर्य धारण भएर बसेर सुनिदिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र मैले दुईटा कुरा। धन्यवाद।
धन्यवाद छ आजका अध्यक्षज्यूलाई। अब हामी आसन ग्रहणको क्रमलाई जोड्न गइरहेका छौँ। आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि गुल्मी क्षेत्र नम्बर 1 का सांसद पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीज्यूलाई आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको रूपमा प्रदेश सांसद एवं विशेष अधिकार समितिका रूपमा छत्रकोट गाउँपालिकाका अध्यक्ष मधुकृष्ण पन्तज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा छत्रकोट गाउँपालिका उपाध्यक्ष नर्मदा भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय गुल्मीका प्रमुख अनुज उपाध्यायज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी छत्रकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद पन्त, यसैगरी खेमराज गेवालीज्यूलाई अतिथिको आसन ग्रहण। यसैगरी छत्रकोट गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रूपबहादुर राकसकोटीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी वडा नम्बर 1 का वडा अध्यक्ष धातानन्द भण्डारीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी वडा नम्बर 3 का वडा अध्यक्ष तेजकान्त अर्याललाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी वडा नम्बर 4 का वडा अध्यक्ष डिलाराम नेउपानेज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। वडा नम्बर 5 का वडा अध्यक्ष धम्मन बहादुर गेवालीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
यसैगरी छत्रकोट गाउँपालिकाका अध्यक्ष पीताम्बर अर्यालज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाली कांग्रेस छत्रकोट गाउँपालिकाका सभापति धातानन्द भूषालज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। माओवादी केन्द्रका नेता कमल पाण्डेज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। राष्ट्रिय जनमोर्चाका अध्यक्ष श्यामलाल पन्तज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। जिल्ला समन्वय यसैगरी यस खानेपानी आयोजनाका पूर्व अध्यक्ष सल्लाहकार समितिका संयोजक दुर्गा प्रसाद सुनारज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँ कार्यपालिका सदस्य पनि हुनुहुन्छ। यसैगरी कार्यपालिका सदस्यज्यूहरू रमेश परियार, पुष्पा सार्की, रुनमाया सिंजाली, निर्मला झेडी कुँवर, कमला ढकाल पोखरेलज्यूलाई आसन ग्रहणको लागि खानेपानी कार्यालयका अधिकृत छैटौं माधव प्रसाद पाण्डे, लेखापाल रविलाल पाण्डेज्यू, त्यसैगरी सब इन्जिनियर गौरव भण्डारीज्यू, प्राविधिक छन्द विक्रम पाण्डेज्यू, उहाँहरूलाई अतिथि आसन ग्रहण। हाम्रा अतिथिहरूले आसन ग्रहण गरिरहँदा आयोजक र हामी उपभोक्ताहरूले ताली बजाएर सम्मान गर्नको निम्ति म अनुरोध गर्दछु। यसैगरी वडा नम्बर 2 का वडा सदस्यहरू टोपलाल भण्डारी, अञ्जना परियार, गीता बलाल, चिरञ्जीवी टण्डनज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। वडा नम्बर 1 का वडा सदस्यहरू टोपा सारू, भीमलाल नेउपाने, लक्ष्मी विक, पुष्करनाथ भण्डारीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। वडा नम्बर 3 का बहादुर नेपालीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। वडा नम्बर 5 का वडा सदस्यहरू रामबहादुर कुँवर, ठाकुर प्रसाद श्रेष्ठ, विमला टुमाटाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। वडा नम्बर 6 अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस पल्लीकोट गर्दछु। पल्लीकोट स्वास्थ्य चौकीका प्रमुख श्यामसुन्दर पोखरेलज्यूलाई र उहाँको टिमलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी युवा नेता प्रीतम श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी गाउँपालिकाका लेखापाल प्रेम भण्डारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी छत्रकोट गाउँपालिका वडा नम्बर 2 का स्थानीय राजनैतिक दलहरू नेपाली कांग्रेसका सभापतिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेकपा एमालेका उपाध्यक्ष कमला थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्रका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी छत्रकोट गाउँपालिका वडा नम्बर 1 र 2 का सचिव कार्यपालिका सदस्यज्यूहरूलाई मैले रमेश परियार, पुष्पा सार्की, रुनमाया सिंजाली, निर्मला झेडी कुँवर र कमला ढकालज्यूलाई मैले समग्र एकमुष्ट रूपमा आसन ग्रहणको लागि पुनः अनुरोध गर्दछु। जनज्योति माध्यमिक विद्यालय पल्लीकोटका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष क्रिस बोर्डिङ स्कुल भेडुवाका प्रिन्सिपल पदम बहादुर टण्डन, भरत टण्डन सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। टिपलडाँडा प्राथमिक विद्यालय पल्लीकोटका अध्यक्ष कृष्ण कणेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी लागि अनुरोध गर्दछु र प्रधानाध्यापक सीता पचभैया पाण्डेज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी युवा नेता दानबहादुर थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सरस्वती माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जगबहादुर मिथुनज्यूलाई आसन ग्रहणको लागि पुनः अनुरोध गर्दछु। यसैगरी सिद्ध बाबा आमा समूहकी अध्यक्ष सरला राणाज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
सिद्धबाबा युवा क्लबका अध्यक्ष सन्तोष परियारज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी खानेपानी आयोजनाको निर्माणका क्रममा विभिन्न समयमा योगदान दिनुहुने, महत्त्वपूर्ण योगदान दिनुहुने समाजसेवीहरू कृष्ण विश्वकर्मा, सब इन्जिनियर विक्रम चुदार, चिराग केसी, रामबहादुर गिरी, उहाँहरूले पम्प फिटिङ, यो निर्माण, टंकी निर्माण, घेराबार निर्माण लगायतमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उपभोक्ताहरू पनि हुनुहुन्छ, इन्जिनियर, ओभरसियर, प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी जग्गादाताहरू दिलबहादुर राकसकोटी, पूर्णिकला रजाली, गीता विक, होमबहादुर बलाल, देवी बलालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जग्गादाताहरू हुनुहुन्छ टंकी निर्माणको लागि यो 3 लिफ्ट गरेर यो खानेपानी वितरण गर्नुभएका महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आयोजकका रूपमा उपभोक्ता समितिका उपाध्यक्ष लीलबहादुर टन्डन, सचिव भीमबहादुर राकसकोटी, भीमबहादुर राकस, भामा गाहा, पार्वता भण्डारी, झक्की पचभैयालाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। कुम्ती टंकीका अध्यक्ष रूपबहादुर रजाली ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जग्गादाताहरूको उपस्थिति देखिएन, म पुनः अनुरोध गर्दछु। टंकी निर्माणका लागि जग्गा उपलब्ध गराउनु हुने जग्गादाताहरू दिलबहादुर राकसकोटी, पूर्णिकला रजाली, गीता विक, होमबहादुर बलाल, देवी बलालज्यू स्टेजमा आइदिनु हुन, अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन, आयोजकको रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। कार्यतालिका छ। अब भने हामी ढिलाइ नगरिकन औपचारिक समारोहलाई अगाडि बढाउनुपर्छ। साउन्ड सिस्टमका प्राविधिकलाई म राष्ट्रिय गानको तयारीमा लाग्न अनुरोध गर्दछु। यसैगरी स्वागत मन्तव्यको लागि दुर्गा सुनारज्यूलाई पनि तयारी अवस्थामा रहनको निम्ति म अनुरोध गर्दछु। हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि बढाउने विधि अनुसार राष्ट्रिय गानबाट हाम्रो औपचारिक कार्यक्रम औपचारिक रूपमा अगाडि बढ्छ। राष्ट्रिय गानलाई बजाउनको निम्ति म अनुरोध गर्दछु सम्पूर्ण सहभागी महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुन म अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हाम्रो अघिल्लो सरकारले एक घर एक धारा कार्यक्रम सार्वजनिक गरेको थियो। त्यसैगरी छत्रकोट गाउँपालिकाले गत वर्ष पानी वर्षको रूपमा गाउँपालिकाको नीति तथा कार्यक्रमलाई अगाडि बढाएको थियो। सोही अनुरूप छत्रकोट गाउँपालिकामा धेरै खानेपानी आयोजनाहरू सम्पन्न भएका छन्। सोही अनुरूप आज हामीले काउलेखाेला काेटडांडा लिफ्ट खानेपानी तथा सरसफाई आयोजनाको उद्घाटन गर्दैछौँ। यी आयोजनाहरू सम्पन्न गर्नको निम्ति, यसबाट हामी उपभोक्ताहरू लाभान्वित हुनको निम्ति हाम्रो नेतृत्व पंक्तिले ठूलो योगदान पनि दिएको छ र त्यही योगदानको फलस्वरूप आज हामी उद्घाटन गर्ने क्रममा यहाँ जुटेका छौँ, उद्घाटन समारोहमा सरिक हुन पाएका छौँ र यस उद्घाटन समारोहमा सहभागी हुनुभएका सम्पूर्ण अतिथिहरू, उपभोक्ताहरू सबैलाई शब्दद्वारा स्वागत गरिदिनु हुन यस खानेपानी आयोजनाका पूर्व अध्यक्ष, अहिलेका सल्लाहकार संयोजक, छत्रकोट गाउँपालिकाका कार्यपालिका सदस्य दुर्गा प्रसाद सुनारज्यूलाई अनुरोध गर्दछु।
काेटडांडा लिफ्ट खानेपानी योजना समुद्घाटन कार्यक्रमका अध्यक्षज्यू, हाम्रो कार्यक्रममा आफ्ना पल्लीकोटको टापुमा उद्घाटन हुन गइरहेको खानेपानी उद्घाटन कार्यक्रमलाई माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीज्यू र हाम्रो कार्यक्रमलाई, हाम्रो निम्तालाई स्वीकार गरेर विशेष महत्त्वका साथ हेरिकन यस कार्यक्रममा, यो उद्घाटन कार्यक्रममा उपस्थित मञ्चमा विराजमान हाम्रो कार्यक्रममा, यो उद्घाटन कार्यक्रममा उपस्थित हाम्रा विशेष अतिथि गाउँपालिका अध्यक्ष मधुकृष्ण पन्तज्यू, विशेष अतिथि गाउँपालिका उपाध्यक्ष नर्मदा भण्डारीज्यू, हाम्रो यो खानेपानीलाई विशेष योगदानका साथ यो उद्घाटन कार्यक्रम प्रमुख प्रशासकीय अधिकृतज्यू, मञ्चमा विराजमान हाम्रो निम्तालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण, त्यसै गरी राजनीतिक संयन्त्रका गाउँपालिका स्तरीय नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाल माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा लगायतका सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू र कार्यक्रममा उपस्थित सम्पूर्ण गाउँ कार्यपालिका सदस्यज्यूहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण वडाका हाम्रा वडा सदस्यज्यूहरू, इन्जिनियर लगायत सम्पूर्ण कार्यालय टिम, सुरक्षाकर्मीज्यूहरू, सञ्चार माध्यमज्यूहरू, प्रतिनिधिज्यूहरू र कार्यक्रममा उपस्थित सम्पूर्ण मैले सम्बोधन गर्न छुटाएका सम्पूर्ण कार्यक्रममा उपस्थित उपभोक्ताज्यूहरू, आज हाम्रो खानेपानी उद्घाटन कार्यक्रमसम्म हामी आइपुगेका छौँ। यो यत्तिकै यहाँ आइपुगेको होइन, यहाँ उपस्थित महानुभावहरू केही इतिहास म भन्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, यो क्षेत्रमा खानेपानीको अति आवश्यकता रहेको, यहाँ सोझै मुहानदेखि पानी डोराएर ल्याउन नसकिने ठाउँ भएको तपाईँ सबैलाई अवगत नै छ। यस अवस्थामा हामीले लिफ्ट खानेपानीको परिकल्पना गर्यौँ। त्यति बेला म लगायतका शिक्षक भुवन टन्डन लगायतका थुप्रै साथीहरू हामी खोलातर्फ गएर मुहान हेर्ने काम गर्यौँ र भनेर पाइपलाइन पनि त्यस लगत्तै नाप्न थाल्यौँ हामीले। करिब 2200 मिटर पाइपलाइन जीआई जोड्न पर्ने र 40-45 यस्तै कसो हाम्रो समुद्री सतहदेखि 1200 माथिमा मूल रहेको र 1600 करिब 1600देखि माथि हाम्रो यो टापुको ट्याङ्की रहने ठाउँको हामीले त्यहाँबाट थाहा पायौँ।
टिका लगाउन।
त्यसो गर्दै जाँदा बजेटको कुराकानी रहने र त्यति नै बेला हामीले डोरी फिता लिएर हिँड्दा हाम्रा स्थानीय उपभोक्ताले हामीलाई विश्वास गर्नु भएन, पत्याउनु भएन, के नाटक गर्नुभएको छ, यो असम्भव छ भन्नुभयो। मलाई झन् पिर पर्यो, साँच्चै नै अभाव भएको ठाउँ, जनताले पनि विश्वास नगर्ने। त्यसपछि लगत्तै हामीले उपभोक्ता भेलाको आयोजना गर्यौँ। 2071 सालको महिना ठ्याक्कै याद भएन, त्यति बेला हामीले उपभोक्ता भेला गरी समिति गठन गर्यौँ, जसको अध्यक्ष मलाई नै बनाइयो, म आफै बने। त्यसपछि यो खानेपानीको सुरुवात विधिगत हिसाबले अगाडि बढ्यो। समिति भइसक्यो, भेट्यौँ, उहाँले हामीलाई सल्लाह दिनुभयो, तपाईँ पहिला खानेपानीको डिपिआर गराउनुहोस् भन्नुभयो। डिपिआरको लागि हामीसँग पैसा थिएन। फेरि त्यही कुरा हाम्रो गाउँपालिका अध्यक्ष तत्कालीन नेता मधुकृष्ण पन्तज्यूलाई मैले भने, पैसा छैन, तपाईँले व्यवस्था मिलाइदिनु पर्यो भने उहाँले नेतासँग सम्पर्क गर्नु भन्नुभयो। अनि उहाँसँग सम्पर्क गर्दा जिल्ला प्राविधिक कार्यालयका विक्रम चुदारा सब इन्जिनियरसँग भेट गराई। विक्रम चुदारा सब इन्जिनियर कृष्ण विक्रम चुदारा आज सायद जिल्ला खानेपानी कार्यालयमा हुनुहुन्छ होला। उहाँले यसरी सहयोग गर्नुभयो। त्यो डिपिआर बनेको कागज ग्रहण गरिरहनुभएका पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीज्यूलाई लगेर थमाइयो भनेर भनियो। तलमाथि पर्न हुने छैन, तलमाथि पर्यो भने तपाईँ पल्लीकोटमा आउनु त होला, तर हाम्रो हार्दिकता हुने छैन भनियो। अलिकति रुखो हिसाबले भनियो, ल ल फिकर नगर्नुहोस्, म जसरी पनि गर्छु भन्नुभएको थियो। र सँगसँगै फेरि मधु जिल्ला भनेको कुरा हामीले भनेनौँ। मधुकृष्ण पन्तज्यूलाई छुट्टै यो खानेपानीको बजेट पार्ने जिम्मा तपाईँको, तलमाथि पर्यो भने तपाईँ हाम्रो सक्षम नेता होइन भन्ने छौँ हामीले, यसै भनेर मैले भने। तर हुँदा पर्दा केही छिनपछि दुवै नेताको पहलबाट दुईटा शीर्षकमा रकम पर्यो। दुईटै शीर्षकमा रकम पर्दै जाँदा हामीलाई काम गर्ने वातावरण बन्यो। अनि त्यसैपछि बनेका यी व्यवस्थाले बनाएका स्थानीय पानीतर्फ फेरि हाम्रो काम त्यही अनुरूप जिल्ला खानेपानीले पनि हामीलाई महत्त्वपूर्ण सहयोग जति बेला पनि अपरात्र खटेर सहयोग गर्दै आयो। र हामी टङ्की निर्माणका चरणहरू मूल ट्याङ्की, मूलको ट्याङ्की, बिचको ट्याङ्की र टपको टङ्की निर्माणको चरण सकायौँ। त्यसैबीच यति सकेपछि यो जिल्ला खानेपानी मार्फत भयो र गाउँपालिकाले खानेपानी वर्ष मनाउने गरी बजेट कार्यक्रम मिलायो। त्यसतर्फ हाम्रो पनि जोरदार माग रह्यो। म आफै पनि कार्यपालिका सदस्य भएकाले अहिले आएर गाउँपालिकाले खानेपानी वर्ष मनाउँदै गर्दा गाउँपालिकाका लगभग सबै वडामा बजेट राख्दै गर्दा हाम्रो खानेपानीलाई जिल्ला खानेपानीसँग सरसल्लाह गरिकन यो खानेपानीलाई मुहानमा रहेको पानी टपसम्म पुर्याउन, टोल टोलमा जनताको घर टोल टोलमा धारा खसाएर पानी खुवाउन ठ्याक्कै कति पैसा लाग्छ भनेर अध्यक्षजीले खानेपानीसँग परामर्श गर्नुभयो। त्यही सल्लाह अनुसार गाउँपालिकाले यस खानेपानीको लागि रु 58 लाख बजेट व्यवस्था गर्यो। त्यति भइसकेपछि खानेपानीको त मेलो सोचियो, अब विद्युतको काम रह्यो। विद्युत कसले गर्ने? फेरि अब त स्थानीय सरकार भएपछि फेरि अध्यक्षजी नै तात्तिन पर्यो। विषय त पल्लीकोटको मात्रै थिएन, गाउँपालिकाका अरू वार्डका पनि थिए, हुँगा दौगा जस्ता महत्त्वपूर्ण खानेपानी पुर्याउनै पर्ने ठाउँका पनि थिए। तर गाउँपालिका अध्यक्षजी आफै कसरत गर्नुभयो, विद्युतको काम विद्युत तर्फबाटै केन्द्रमा गएर कसरी माग गरेर व्यवस्था मिलाउनु भयो र यो कामलाई हामी यहाँसम्म ल्याउन थियौँ। त्यसले गर्दा परेन। त्यसो हुँदाखेरि सबै काम हामीले समयमै सक्न सक्यौँ। विभिन्न कार्यालयहरूका महत्त्वपूर्ण सहयोग रहे र यस्तो सहयोग गर्ने म केही व्यक्तिहरूलाई सम्झन चाहन्छु। मोटर बाटो बनाउने र खन्ने क्रममा हाम्रो स्थानीय हामी पहिला त बाटोको मेसै पाएनौँ, कताबाट लाने कताबाट लाने, दुई तिन ठाउँबाट गुङटुङ तर्फबाट धारापानी तर्फबाट हेरेका थियौँ, त्यहाँ पनि नभएपछि ग्वागा तर्फबाट हेऱ्यौँ। उहाँलाई आज म कार्यक्रममा यो उद्घाटन कार्यक्रमबाट सम्झन चाहन्छु। उहाँ बाटो खन्ने क्रममा थुप्रै अप्ठ्यारा पहराहरू भेट्ने, हातमा ठेला पर्ने गरी उहाँले पहरा फुटाएर मिसिनले पनि काट्न नसकेपछि पहरा फुटाएर सहयोग पनि गर्नुभएको थियो। त्यसमा हामी लाग्ने कुरा त छँदै थियो। हामी मसँगै उपभोक्ता समितिमा रहनुभएका पदाधिकारी, स्थानीय समाजसेवीहरूका पनि हातमा ठेला परेका थिए। आज ती ठेला परेका सन्चो भइसके, ती ठिक भइसके, ती दुःख गरेका कुराहरू हामी बिर्सिसक्यौँ। किनकि आज हामी सोचेको काम पुरा भएको छ। हामी काकाकुल अवस्थामा रहेका यस पल्लीकोट टापुका जनतालाई खानेपानी उपलब्ध गराउन सफल भएका छौँ। यस मानेमा हामीले गरेका दुःख हामीले बिर्सिसकेका छौँ। आदरणीय उपस्थित महानुभावहरू, कसले पत्याउला नपत्याउला बेग्लै कुरा हो, मान्छेमा आँट र कुन गाउँको के आवश्यकता हो त्यसलाई प्रमुख विषयवस्तु बनाएर अगाडि बढ्न सकिएन भने हामी असफल हुन्छौँ। गुल्मी जिल्लाको दौगा गाविस र तत्कालीन पल्लीकोट गाविसमा खानेपानीको अभाव छ भन्ने देशैव्यापी पनि सायद लाग्छ होला जानकारी थियो। तर यी ठाउँहरूमा सोझै पाइपबाट डोराएर पानी ल्याउने मुहान नभएको हुँदा लिफ्टिङ खानेपानी योजना सम्भव भइरहँदा, प्रविधिको विकास भइरहँदा पहिला दौगा र पल्लीकोटमा यो काम पहिलो चरणमा गर्नुपर्छ भनेर हाम्रो जिल्लाको पनि कतै ध्यान आकर्षण भएको मैले पाइनँ। यस मानेमा हामी पछाडि पर्ने गरेका छौँ भन्ने मलाई लाग्छ। सायद हामीले भन्दा यो थोर्गा साइडमा 10-15 वर्ष अगाडि लिफ्ट खानेपानी योजनाहरू सञ्चालन भएका थिए, तर त्यति बेला जिल्ला हाँक्ने नेताहरूको ध्यान पुग्नु पर्थ्यो। लिफ्टिङ खानेपानी योजनाहरू सञ्चालन हुने र लिफ्ट मार्फत जनतालाई खानेपानी नपुगेका ठाउँमा खानेपानी पुर्याउन। यसो हुँदा हामी देश हाँक्नेहरू, हामी गाउँ हाँक्नेहरू, समाज हाँक्नेहरूले कहाँ के को आवश्यकता, कति पुरानो आवश्यकता हो, कति महत्त्वपूर्ण हो, यसको हेक्का पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। यसतर्फ हिजो बुद्धि पुगेन, अब पुगोस् भन्न चाहन्छु। र आदरणीय उपस्थित महानुभावहरू, खानेपानी योजनालाई दिगो हिसाबले सञ्चालन गर्न फेरि पनि यो अप्ठ्यारो विषय छ। एउटा पम्प पड्कियो भने ठुलै खर्च आउने पर्यो भने तत्काल बजेट व्यवस्थापन गर्नुपर्ने र उपभोक्तासँग खासै ठुलो त्यस्तो कोष बजेट नहुने भएकाले यसको व्यवस्थापन गर्ने पल्लीकोटले कहिले पनि खानेपानी भनेर दुःख दिएन। र त्यसो गर्दै जाँदा हामीले करिब 30 घर परिवारलाई न्यूनतम शुल्क तिरेर पनि पानी खान नसक्ने स्थितिमा भेटेका म अनुरोध गर्न चाहन्छु। स्थानीय सरकारको अथवा गरिब जनतालाई हामीसित सरकार छ भन्ने अनुभूति होस्, यो कुराको म ध्यान आकर्षण गर्दै पुर्याउन सहयोग गर्नुहुने आदरणीय सम्पूर्ण महानुभावहरूलाई सम्मान गर्दै यस कार्यक्रममा स्वागत गर्दै यो उद्घाटन कार्यक्रमलाई भव्य र सभ्य बनाउन अलि अबेरसम्म बसेर सहयोग गरिदिनु हुन र हाम्रो कार्यक्रम सञ्चालनमा केही कमी कमजोरी रहे अति मेहनतका साथ कार्यक्रम त बनाइएको छ, फेरि पनि कमी कमजोरी रहन सक्छन्। कमी गर्ने क्रममा र भन्ने क्रममा केही गल्ती भएको भए क्षमा गरिदिनु हुनेछ भन्ने आशा राख्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई कार्यक्रममा, हाम्रो उद्घाटन कार्यक्रममा हार्दिक स्वागत गर्दै आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते, अभिवादन।
धन्यवाद छ यस आयोजनाका पूर्व अध्यक्षज्यूलाई, सम्पूर्ण अतिथिहरूलाई, उपभोक्ताहरूलाई यहाँ कार्यक्रममा औपचारिक समारोहमा स्वागत गरेर गइसक्नु भएको छ। हाम्रा आजका प्रमुख अतिथिको कार्यतालिका अत्यन्तै व्यस्त कार्यतालिका रहेको कारणले गर्दा हामीले कार्यक्रमको सेड्युललाई, यो कार्यतालिकालाई थोरै फेरबदल पनि गरेका छौँ। अब ढिलाइ नगरिकन हामी यो कार्यक्रम उद्घाटनतर्फ लाग्दैछौँ। आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरूलाई संयुक्त रूपमा पानसमा बत्ती बालेर यहाँको यो औपचारिकतालाई अगाडि बढाउन अनुरोध गर्दछु र त्यसै गरी पानसमा बत्ती बाले लगत्तै रातो ब्यानरले छोपिएको बोर्ड छ, सो ब्यानर हटाएर बोर्ड अनावरणको लागि अनुरोध गर्दछु। र त्यस बत्ती बालेर कार्यक्रमको यस सभाको उद्घाटन हुँदैछ, यस खानेपानी आयोजनाको उद्घाटन हुँदैछ। ताली बजाएर सम्मान र गौरव बढाइदिनु हुन म अनुरोध गर्दछु। बाजा बजाउनको लागि पनि म अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरूले तालीले सम्मान र गौरव बढाइदिनको निम्ति म अनुरोध गर्दछु। ब्यानर अनावरण गर्नको निम्ति, बोर्ड अनावरण गर्नको निम्ति आजका प्रमुख भएको छ। 220 भन्दा भागहरूमा पुगेको छ। ठुलो लगानीबाट लामो समयको प्रतीक्षापछि यो ठाउँका स्थानीय महानुभावले
ल ल ल ल, ताली बजाउनु, ताली बजाउनु, ल।
गरि नै दिउँ होइन त, गरेर अलिकति पोखिन पनि दिउँ होला अलिकति। काउलेखाेला काेटडांडा लिफ्ट खानेपानी तथा सरसफाई आयोजना, छत्रकोट गाउँपालिका 2 पल्लीकोट गुल्मी। आयोजक काउलेखाेला काेटडांडा लिफ्ट खानेपानी तथा सरसफाई उपभोक्ता समिति, छत्रकोट गाउँपालिका 2 पल्लीकोट गुल्मी। मिति 78 कार्तिक 10 गते बुधबार, स्थान छत्रकोट गाउँपालिका 2 पल्लीकोट गुल्मी। धन्यवाद।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका प्रमुख अनुज उपाध्यायज्यूलाई म अनुरोध गर्दछु र यस कार्यक्रमलाई, यस प्रक्रियालाई अगाडिमा पनि खानेपानी तथा सरसफाई समक्ष हस्तान्तरण गर्नुभएको छ। प्रमाणपत्र हस्तान्तरणका प्रमुख अनुज कुमार उपाध्यायज्यूले यस आयोजनाका बारेमा जानकारी गराइदिनु हुन अनुरोध गर्दछु र यसपछि लगत्तै आजका हाम्रा प्रमुख अतिथिको सम्बोधन रहनेछ।
म आफूतर्फ र खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयको तर्फबाट आयोजना क्षेत्रका सम्पूर्ण खानेपानीबाट लाभान्वित सम्पूर्ण उपभोक्ता 73-74मा सुरु भई अब 77-78मा सम्पन्न भएको छ।
यस खानेपानी आयोजना काउलेखोलाबाट पानी ल्याई क्रमशः 41 HP र 33 HP submersible पम्पहरू जडान भई दुई स्टेजबाट पम्पिङ गरी मुख्य 100 घनमिटर 1 लाख लिटर पानीमा जम्मा गरी विभिन्न सहायक ट्याङ्कीहरूबाट पानी वितरण गरिएको छ। आयोजना क्षेत्रका 220 घरधुरीका करिब वर्तमान 1100 जनसङ्ख्यालाई पानी वितरण गरिएको जानकारी गराउन चाहन्छु। यो योजना लिफ्ट प्रविधिमा आधारित आयोजना हो। लुम्बिनी प्रदेश सरकार अन्तर्गत रहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय गुल्मी, छत्रकोट गाउँपालिका, विद्युत प्राधिकरण र स्थानीय उपभोक्ताहरूको संयुक्त सहभागिता, उपभोक्ता समिति, केन्द्र जिल्ला स्तरबाट जनप्रतिनिधिज्यूहरूको जानकारी गराउन चाहन्छु। खानेपानी तथा सरसफाई डिभिजन कार्यालयबाट मुहानमा इन्टेक एकवटा, वितरण च्याम्बर दुईवटा, रिजर्भर 65,000 लिटरको दुईटा, 1 लाख लिटरको एकवटा, 20,000 लिटरको एकवटा, 14,000 लिटरको एउटा र 8,000 लिटरको दुईटा गरी 7वटा ट्याङ्क निर्माण गरिएको छ। त्यस्तै ट्रान्समिसन पाइपलाइन जुन मुहानदेखि मूल ट्याङ्की, यो अहिले हामीले भर्खरै उद्घाटन गरेको ट्याङ्कीसम्मको ट्रान्समिसन लाइन हो। त्यसको खनेपुर्ने कार्य र उपलब्धि पाइप उपलब्धि जडानसहित 3.174 किलोमिटर यसमा चाहिँ गाउँपालिकाकोबाट भएको केही काम बाहेक भनेर जानकारी गराउन चाहन्छु। यसमा गाउँपालिकाको पनि सहभागिता छ, तर यहाँ रेकर्डमा समावेश भएको छैन। त्यस्तै वितरण लाइनको पाइप उपलब्धि 8.60 किलोमिटर गापाबाट भएको केही काम बाहेक पम्प हाउस त्यस्तै दुई हुने जीआई पाइप, धारा स्ट्यान्डको लागि elbow socket union, regulating valve, ferrule saddle आदि फिटिङ्स टुल्सहरू डिभिजन कार्यालयबाट उपलब्ध भएको जानकारी गराउन चाहन्छु। त्यस्तै खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको तर्फ 13 करोड 1,34,12,867 रुपियाँ 16 पैसा र जनसहभागिता जुन वितरण पाइपलाइनको खन्ने पुर्ने कार्य र यसमा मिटर धारा जडानमा प्रयोग हुने मिटर अनि गेट भल्भ र टुटीहरू समावेश हुन्छ र धारा जडान खर्च पनि समावेश हुन्छ। यो अङ्क 35,84,924 रुपियाँ 68 पैसा गरी कुल हाम्रो रेकर्ड अनुसार जिल्ला डिभिजन कार्यालयबाट खर्च भएको 1,69,97,791 रुपियाँ 84 पैसा खर्च भएको जानकारी गराउन चाहन्छु। आयोजनामा कर्मचारीहरूको व्यवस्थापन, कर्मचारीलाई प्रभावकारी रूपमा परिचालन, पानी महसुल सङ्कलन कार्य, अनुगमन, रेकर्ड व्यवस्थापन, जनगुनासो सुन्ने, समस्या समाधान गर्ने, हिसाब किताब राख्ने, अडिट गराउने कार्यहरूको जिम्मेवारी उपभोक्ता समितिको हुन्छ। उपभोक्ता समितिले सधैँ क्रियाशील भइरहन अनुरोध गर्दछु, अनि मात्रै हाम्रो प्रोजेक्ट सस्टेनेबिलिटीका कुरा हुन्छन्। प्रोजेक्ट दिगोपना नै प्रत्यक्ष उपभोक्ता समितिमाथिमा भर पर्ने हुँदा जति उपभोक्ता समितिको सक्रियता भयो त्यति योजनाको अवधि लम्बिन जान्छ र आयोजना क्षेत्रका उपभोक्ताहरू त्यति लामो समयसम्म चाहिँ हाम्रो त्यो लाभान्वित हुन सक्छन्। त्यसै कारणले उपभोक्ता समिति आजका मितिदेखि धेरै सक्रिय भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता देखेको छु। हाल उपभोक्ता समितिले खेल्दै आएको भूमिका प्रभावकारी देखिएको छ। 220 घरधुरीमा नियमित पानी सञ्चालन गर्न सक्षम अहिलेको उपभोक्ता समितिलाई मेरो आफ्नो व्यक्तिगत र खानेपानी तथा सरसफाई डिभिजन कार्यालय गुल्मी।
धेरै धेरै धन्यवाद छ खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका प्रमुखज्यूलाई। अब भने आजका यस कार्यक्रमका मुख्य आकर्षण व्यक्तित्व यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद युवराज बस्यालज्यू। कार्यक्रमका आदरणीय सभापतिज्यू, लुम्बिनी प्रदेश सभा सदस्य एवं विशेष अधिकार समितिका सभापति माननीय कमलराज श्रेष्ठज्यू, छत्रकोट गाउँपालिकाका अध्यक्ष मधुकृष्ण पन्तज्यू, उपाध्यक्ष नर्मदा भण्डारीज्यू, सबै निर्वाचित जनप्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका सहकर्मी साथीहरू, जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका कार्यालय प्रमुख लगायत सबै कर्मचारी मित्रहरू, सञ्चारकर्मी साथीहरू, उपभोक्ता महानुभावहरू, जग्गादाताहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका श्रद्धेय आमा बुवाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, हार्दिक नमस्कार तथा अभिवादन। मलाई आज अत्यन्त खुसी लागेको छ। खानेपानीका लागि काकाकुल जस्तै तडपिरहेको यो पल्लीकोट गाउँ जहाँका आमा दिदी बहिनीहरूले बिहान 3 बजे उठेर तल पुच्छारमा रहेको कुवाबाट पानी बल्ल बल्ल भरेर गाग्री छचल्काउँदै बिहान 8 बजे 9 बजे एक गाग्री पानी लिएर आउनु पर्थ्यो। बर्खाको बेलामा धमिलो पानी सङ्कलन गरे बापत झाडा पखाला र अरू विभिन्न रोगबाट आक्रान्त हुनु पर्थ्यो र जसको अधिकांश समय पानी ल्याउने भर्ने, पानी ल्याउने भर्ने। आज हामीले 1100 व्यक्तिलाई लाभान्वित गर्ने, 220 परिवारलाई लाभान्वित गर्ने काउलेखाेला काेटडाँडा खानेपानी आयोजना सम्पन्न गरेर यसको समुद्घाटन गरेर हस्तान्तरण गर्ने एउटा अत्यन्त ऐतिहासिक देखि तपाईहरुका दुःखका दिनहरू कमसेकम खानेपानीका लागि तपाईहरुका दुःखका दिनहरू अन्त्य भएका छन्। तपाईहरुको यो खुसीमा मैले पनि अलिकति खुसी बाँड्न चाहन्छु। यो कार्यक्रमको उद्घाटनको महत्त्वपूर्ण सन्दर्भमा मलाई आमन्त्रित गर्ने उपभोक्ता समितिलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अघि मित्र दुर्गाजीले सविस्तार यो आयोजनाको उत्थान, यसको उठान, यसका निम्ति उहाँहरूले बिहोर्नु परेका अनेकौं कष्टप्रद प्रक्रियाहरू र आजको बिन्दुसम्म आइपुग्दा भएका सबै पक्षका योगदानको बारेमा सविस्तार चर्चा गर्नुभएको छ। तपाईहरुको जनप्रतिनिधिको आयुष्य 35 लाख भन्दा बढी रकम केन्द्रीय बजेटबाट विनियोजन गर्न पाउँदा र त्यो बजेट पूर्ण रूपले सदुपयोग भएर आज भर्खरै धाराको टुटी खोलेर तामाको गाग्रीभरि पानी भर्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ। म तपाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। आदरणीय आमा बुवाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, खानेपानी हरेक नागरिकको जीवनको एउटा अत्यन्त महत्त्वपूर्ण आवश्यकता हो। अक्सिजन पछि मान्छेलाई नभई नहुने, एकछिन पनि पर्खिन नसक्ने जीवनदायिनी चिज हो पानी। तर विभिन्न कारणले नेपालका धेरै नागरिकहरूमा स्वच्छ र पर्याप्त खानेपानीको अभाव छ। यही कुरालाई अनुभूत गरेर पूर्ववर्ती सरकारले खानेपानी आयोजनालाई उच्च प्राथमिकतामा राख्यो। त्यसले गर्दा आज मलाई खुसी लागेको छ, गएको 3 वर्षको 3.5 वर्षको अवधिमा हामीले आधारभूत खानेपानी र आधारभूत सरसफाई लगभग 100% जनसङ्ख्यामा र स्वस्थ र स्वच्छ खानेपानी करिब 93% जनतामा पुर्याउन सफल भएका छौँ र बाँकी करिब 7% नागरिकहरूका घरधुरीमा पनि छिट्टै अहिलेका अनगोइङ कार्यक्रमहरू सम्पन्न हुँदै जाँदा खानेपानी योजनाहरू सम्पन्न हुनेछन्। खानेपानीका मुहानहरू तल छन् र विश्वव्यापी रूपमा आइरहेको जलवायु परिवर्तन, हाम्रा अलिकति अव्यवस्थित खालका विकास निर्माणका कार्यक्रमहरू, जथाभावी डोजरहरू चलाउने, वन जङ्गलहरू खानेपानीका मुहानहरूमा अलिकति खेलवाड गर्ने कारणहरूले गर्दा एकातिर मूलहरू सुक्दै जाने, अर्कोतिर उपभोक्ताहरूमा पानीको असाध्यै ठुलो अभाव रहने स्थिति हामीले केही वर्षदेखि झेल्दै आएका छौँ। केही वर्ष अगाडिसम्म हामीले यसको समाधानका लागि रेन वाटर हार्भेस्टिङ गरेर, अर्थात् बर्सातको पानी सङ्कलन गरेर समाधान गर्न सकिन्छ कि भनेर खास गरेर फिनल्यान्ड सरकारको आयोजनामा र गार्डे परियोजना चलिरहँदा ती कार्यक्रमहरूलाई पनि अगाडि लग्यौँ, तर त्यो पनि दिगो हुन सकेन, किनभने अहिले आकाशको पानी बर्सिने प्याटर्न पनि बदलिन थालेको छ। अस्ति हामीले देख्यौँ कार्तिकमा बाढी आएर हामीले झन्डै 120 जना जति नागरिकलाई गुमायौँ, लाखौँ हेक्टर पाकेको धान बाली नष्ट भयो। एकातिर यो अवस्था छ भनेदेखि अर्कोतिर मुहानहरू सुक्दै गए। हिसाबले हामीले म्यासिभली अहिले गुल्मी जिल्लामा लिफ्ट खानेपानी योजनाहरूलाई अगाडि बढाइरहेका छौँ। गुल्मी जिल्लाका केही गाउँहरू काकाकोलको पर्यायवाची जस्ता छन्। गाउँगा जहाँको खानेपानीको कथा असाध्यै विकराल छ। एक अवस्था यस्तो थियो, खानेपानीको दुःखको कारणले त्यहाँ छोरी दिन समेत मान्छेहरू तयार नहुने, मान्छेहरू बसाइ सर्न बाध्य हुने त्यो अवस्था थियो। हुँगाको त्यस्तै थियो, बलेटेक्सारको त्यस्तै थियो, अरू धेरै ठाउँमा यस्ता खानेपानीका समस्याहरू थिए। यसले मैले अघि भने खानेपानी खालि जीवन जिउने कुरा मात्रै होइन, स्वस्थ रहने, समय बचत गर्ने र त्यो उब्रेको समयलाई अरू उत्पादन अवधिमा हामीले निकै ठुल्ठुला खानेपानी योजनाहरू, सिमीचौरको खानेपानी योजना, आज हामीले यो पलिकोट खानेपानी योजना सम्पन्न गरेका छौँ। दौगाको खानेपानी अन्तिम चरणमा पुगेको छ, हुँगाको अन्तिम चरणमा पुगेको छ, बलेटसारको उद्घाटनको पर्खाइमा छ, थोर्गाको उद्घाटन भइसकेको अवस्था छ, जुनियाको निर्माणाधीन छ। अरू धेरै कार्ययोजनाहरूलाई हामीले यसरी तीव्रता दिएका छौँ र एक घर एक धारा योजना अन्तर्गत अब कम्तीमा पनि खानेपानी ढुवानीका लागि टाढा जानुपर्ने, त्यसले गर्दा नानीहरूको पढ्ने समय खर्च हुने, त्यसले गर्दा आमा दिदीबहिनीहरूले अरू सिपमूलक काम गर्नबाट वञ्चित हुनुपर्ने र पानीकै कारणले एक खालको घरमा तनाव सृजना हुने स्थितिलाई हामी अन्त्य गर्ने एउटा अभियानमा छौँ। त्यस हिसाबले आज यहाँ जे एउटा महत्त्वपूर्ण योजनाको हामीले उद्घाटन गर्न पाएका छौँ। म यसको लागि सबै यसमा जोडिनुभएका सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अघि यहाँ चर्चा पनि भइसकेको छ, यसको निम्ति नेपाल सरकार खानेपानी मन्त्रालयबाट हामीले 1 करोड 35 लाख भन्दा बढी रकम विनियोजन गरेका छौँ। गाउँपालिकाले त्यसै गरी केही रकम विनियोजन गरेको छ। उपभोक्ताहरूले घाँस काटेर श्रमदान गर्नुभएको छ। धेरैको एउटा समन्वयात्मक सहयोगबाट आज यो देशमा गणतन्त्र आयो, तर जनताको आँगनमा खानेपानी आउन सकेन भने, देशमा गणतन्त्र आयो तर नागरिकको खरले छाएका सल्ली पिरलले तन्त्र खोक्रो हुन्छ, कागजमा आएको लोकतन्त्र खोक्रो हुन्छ। हामी खोक्रो होइन, अर्थपूर्ण गणतन्त्र निर्माण गर्न चाहन्छौँ, सारवान लोकतन्त्र निर्माण गर्न चाहन्छौँ। हाम्रा सम्पूर्ण प्रयासहरू त्यही कुरामा केन्द्रित छन्। त्यही भएर हामीले केही सिग्नेचर योजनाहरू पूर्ववर्ती सरकारबाट हामीले सुरु गरेका थियौँ। एक घर एक खानेपानी एक धारा योजना, खरका छानाहरूलाई विस्थापित गरेर सबैका घरमा पक्की घर बनाउन नसके पनि कम्तीमा टिनको छाना लगाउने अभियान, एकजना कोही पनि सुकुम्बासी रहनु नपरोस्, उनीहरूका लागि बस्न कम्तीमा पनि एउटा आवासको व्यवस्था हुने जनता आवास कार्यक्रम र भूमिहीनलाई जग्गा दिने कार्यक्रम। बुढेसकालमा कसैको सहारा नपाएर महिनाको 4000 त्यो वृद्ध भत्ता पुर्याएका छौँ। त्यस्तै उपचार नपाएर कोही पनि नागरिकले अकालमा ज्यान दिन नपरोस्, त्यसका लागि प्रत्येक नागरिकलाई स्वास्थ्य बिमा अन्तर्गत वर्षको 3500 रुपियाँ तिरेर 5 जनाको परिवारले एक वर्षभरिमा 1 लाख बराबरको निशुल्क औषधि उपचार पाउने स्वास्थ्य बिमा कार्यक्रम। त्यसैगरी प्रत्येक पालिकामा 15 शैय्याको त्यो अभियानले आज मुलुकको रङ बिस्तारै परिवर्तन हुन थालेको छ। मैले अघि भने आज अधिकांश बस्तीहरूमा हामीले खानेपानी सुविधा पुर्याएका छौँ, हामीले बाटोहरू पुर्याएका छौँ, बत्तीहरू पुर्याएका छौँ, स्वास्थ्य बिमामा नागरिकहरूलाई आबद्ध गरेका छौँ, काम गर्न नसक्नेहरूको लागि सामाजिक सुरक्षा भत्ताको विस्तार गरेका छौँ र एउटा यस्तो राज्य निर्माणको बाटोमा हामी अगाडि बढ्दैछौँ जहाँ नागरिकले मसँग अरू कोही नभए पनि मेरो सरकार छ, मेरो राज्य छ, म अकालमा मर्दिन भन्ने कुराको एउटा प्रत्याभूति यस भएको छ। मुलुकका पछिल्ला राजनीतिक घटनाक्रमहरूले हुँदै जाँदा यस्तो भएको छ, विकास निर्माणका कतिपय योजनाहरू समेत कटौतीमा परेका छन्। दुर्भाग्य भन्नुपर्छ, दिदीबहिनीहरूले थाहा पाउनुपर्छ। हामीले भेडुवाबाट हुगा हुँदै सिस्ने जोड्ने, हुँगा हुँदै चोरकाटे जोड्ने बाटोलाई पिच गर्ने अभियान सुरु गरेका थियौँ। आज त्यसको बजेट कटौती गरिएको छ। हामीले पिपलनेटाबाट दिगाम हुँदै अर्दिनेटा हुँदै दौगा जोड्ने बाटो पिच गर्ने अभियान सुरु गरेका थियौँ। आज त्यसको बजेट कटौती भएको छ। दुःख लाग्छ कि ती बाटोहरूमा एउटा पार्टीका मात्रै मान्छेहरू हिँड्थे? के त्यो बाटोमा एउटा पार्टीका साथीहरूका मात्रै गाडीहरू गुड्थे र? विकासमा समेत यस्तो खालको क्षुद्र एउटा चाहिँ खेलवाड भइरहेको छ। तपाईहरुले थाहा पाउनुपर्छ बजेट कसले काटेको छ भनेर। तपाईहरुले थाहा पाउनुपर्छ विकासका अवसरबाट कसले वञ्चित गराइरहेको छ भनेर। तर म यहाँहरूलाई आश्वस्त तुल्याउन चाहन्छु, तपाईहरुको जनप्रतिनिधि म, तपाईहरुले विश्वास गरेर मलाई जिम्मेवारी दिनुभएको छ। म सरकारमा रहौँ अथवा प्रतिपक्षमा, यी बाटाहरू पिच हुनेछन्, अधुरा खानेपानी योजनाहरू सम्पन्न गरिनेछन् र हामीले अगाडि बढाएको विकासको योजनालाई कसैले पनि अवरोध गर्न पाउने छैन, अवरोध गर्न सक्ने छैन। हामी त्यो कुरालाई अवरोध गर्न दिने छैनौँ, किनभने राजनीति 5 वर्षमा एकचोटि चुनावको बेलामा गर्ने कुरा हो। अरू बेला यो खानेपानीमा के को राजनीति, त्यो बाटोमा के को राजनीति, स्कुलमा राम्रो पढाइ गर्न, नानीहरूलाई गुणस्तरीय शिक्षा दिन, स्कुल बिल्डिङहरू राम्रो बनाउन, त्यसमा के को राजनीति? राजनीति गर्ने कुराहरू त अरू कुराहरूमा गरौँ न। कसले बढी जनताको सेवामा समर्पित हुने, कसरी राम्रो डेलिभरी दिने, ती कुराहरूमा त्यसमा राजनीति गरौँ न। दुर्भाग्य हाम्रो राजनीति यस्ता कतिपय विकृतिहरूबाट मुक्त हुन सकिरहेको छैन। थुप्रै चुनौतीहरू पछिल्लो समय खडा भएका छन्। समृद्ध गुल्मीको जुन एउटा सपना अगाडि सारेका छौँ, अहिले पछिल्लो समय आइपुग्दा धेरै साथीहरूले गुनासो गर्नुहुन्थ्यो, गुल्मी जिल्ला न त मध्य पहाडीबाट जोडिन पायो राजमार्गबाट, पारी पारी बागलुङ हुँदै रुकुमतिर लाग्यो मध्य पहाडी लोकमार्ग, महेन्द्र राजमार्ग त तराईमा छ, एउटा राजमार्ग समेत भएन गुल्मीमा। तपाईहरुले गुनासो गर्नुहुन्थ्यो। गएको 3 वर्षका हाम्रो अथक प्रयत्नबाट आज हामी गुल्मी जिल्लालाई तीन तीनवटा राष्ट्रिय राजमार्गबाट जोड्न सफल भएका छौँ। कालीगण्डकी करिडोर जो चीनको कोरला हुँदै भारतको सुनौलीसम्म जान्छ, त्यो बाटो गुल्मीको खड्गकोटबाट छिरेर कालीगण्डकीको किनारै किनार रिडी आएर सुनौलीतिर जान्छ। मदन भण्डारी राष्ट्रिय राजमार्ग जो झापाको शान्तिनगरबाट सुरु भएर पश्चिममा डडेलधुरा पुग्छ, त्यो रिडीबाट यही बाटो हुँदै तमघास सिमलटारी प्युठान हुँदै अगाडि बढ्छ र अर्को राष्ट्रिय राजमार्ग नम्बर 19 जो रिडीबाट सुरु भएर खर्ज्याङ बलकोट हुँदै सुर्खेत जान्छ। तीनटा राष्ट्रिय राजमार्गबाट आज गुल्मी जिल्ला जोडिन पाएको छ। हामीले जिल्लामा निकै ठुला ठुला योजनाहरूलाई अगाडि बढाउने प्रयासहरू गरेका छौँ, त्यसमा हामी सफल पनि भएका छौँ। मङ्सिरसम्ममा सिमिचौरको एयरपोर्ट हुनेछ। हामीले अरू करिब करिब 350 जति विद्यालय भवनहरू भूकम्पबाट ध्वस्त भएका विद्यालय भवनहरूको पुनर्निर्माण गरेका छौँ। र अबको हाम्रो ध्यान कसरी हाम्रा युवाहरूलाई उत्पादनमूलक काममा लगाउन सकिन्छ, जिल्लाभित्रै कसरी रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ र एउटा समृद्ध गुल्मीको हाम्रो सपनालाई साकार पार्न सकिन्छ भन्ने कुरामा केन्द्रित छ। म तपाईहरूसँग निरन्तर परामर्शमा रहनेछु र तपाईहरूसँग मिलेर, हामी सबै मिलेर विकासका कामलाई, समृद्धिका कामलाई अगाडि बढाउनेछौँ। तपाईहरूको प्रतिनिधिको रूपमा म निरन्तर लागिरहने विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। म यहाँका राजनीतिक दलहरूलाई बधाई दिन चाहन्छु। भर्खरै तपाईहरूले उच्च लोकतान्त्रिक अभ्यास गर्नुभएको छ। नेपाली काङ्ग्रेसले आफ्नो अधिवेशन सम्पन्न, हिजो मात्रै नेकपा एमाले आफ्नो गाउँपालिका अधिवेशन सम्पन्न गरेको छ। पीताम्बर अर्यालजी अध्यक्ष हुनुभएको छ, बधाई छ। पार्टीहरूले यसरी लोकतान्त्रिक अभ्यास गर्दै जाँदा लोकतन्त्र बलियो हुँदै जान्छ। स्वस्थ प्रतिस्पर्धा लोकतन्त्रको एउटा सौन्दर्य हो, विशेषता हो। तर त्यो प्रतिस्पर्धा मेरो आग्रह छ, सिद्धान्तमा गरौँ, नीतिमा गरौँ, कसले अझ जनतालाई राम्रो सेवा दिने भन्ने कुरामा गरौँ। एउटाले बजेट ल्यायो, अर्काले कैँची काटेर अरूको खुट्टा काटेर अग्लो हुने खालको प्रतिस्पर्धा होइन, सबै सँगसँगै दौडेर को छिटो पुग्ने भन्ने खालको प्रतिस्पर्धामा हामी जाउँ भन्ने म आग्रह गर्न चाहन्छु। यिनै कुराहरूसहित मैले आजै काठमाडौँ पुग्नुपर्नेछ। तपाईँहरूका धेरै कुराहरू सुन्न मन थियो, तपाईँहरूका अरू धेरै समस्याहरू बुझ्न मन थियो, तपाईँहरूसँग सुख दुःख गर्नु मन थियो, तर अत्यन्त व्यस्त कार्यतालिका रहेको कारणले मैले सुरुमै तपाईँहरूसँग बोलेर तपाईँहरूलाई शुभकामना दिएर तपाईँहरूको खुसीमा अलिकति खुसियाली बाँड्न चाहेँ। यो मौका एफिसियन्सीका साथ यो काम सम्पन्न गरेको छ। सिङ्गो टिमलाई म बधाई भन्न चाहन्छु। अब उपभोक्ता समितिहरूको काँधमा जिम्मेवारी आएको छ। यो ट्याङ्की, अरू सहायक ट्याङ्कीहरू, खानेपानी धाराहरूको सुरक्षा गर्ने। हामी कहाँ एउटा अलिकति खराब बानी छ, त्यो ममा पनि छ होला, सित्तैमा पाइएको छ भनेपछि पानीको दुरुपयोग गर्ने। हुन त सित्तैमा होइन, हामीले अलिकति शुल्क तिर्नुपर्छ, तर पनि अलिकति सार्वजनिक सम्पत्ति भनेपछि के हो के हो त्यसलाई चाहिँ माया नगर्ने। सार्वजनिक जङ्गल छ भनेपछि छप्काउँदै हिँड्ने, बाटो छ भनेपछि भत्काउँदै हिँड्ने, बाटो छ भनेपछि घरबाट मुखमा थुक जम्मा गरेर ल्याएर सार्वजनिक सडकमा सम्पत्तिको जगेर्ना हाम्रो एउटा दायित्वको कुरा हो। यो दायित्व हामी सबैले पुरा गरौँ। र म खास गरेर दिदीबहिनीहरूलाई विशेष आग्रह गर्न चाहन्छु, तपाईँहरूको कम्तीमा पनि दिनको 2 घन्टा 3 घन्टा समय बच्यो। अब तल गएर कुवाबाट पानी ल्याउनु पर्ने त्यो समय बच्यो। यो बचेको समयलाई सिप सिकेर के काम गर्न सकिन्छ? गाउँमै अचार बनाउने हो कि, गाउँमै ढाका बुन्ने हो कि, गाउँमै व्यावसायिक तरकारी खेती गर्ने हो कि, कुखुरा पाल्ने हो कि, बङ्गुर पाल्ने हो कि, के गरेर तपाईहरुको आम्दानी बढाउन सकिन्छ, तपाईहरुको परिवारको आम्दानी बढाउन सकिन्छ, नानीहरूलाई राम्रो पढाउन कसरी सकिन्छ। यो उब्रेको समयलाई खानेपानीको धारा घरमा आएको कारणले बचेको समयलाई तपाईहरुले पूर्ण रूपले सदुपयोग गरेर एउटा सक्षम महिला बन्ने हिसाबले तपाईहरु अगाडि बढ्नुहोस्। यही शुभकामनाका साथ म आफ्नो भनाइहरूलाई यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।